इन्डियाको नेपालमाथि धम्कीपूर्ण र अपमानपूर्ण व्यवहारका कुराहरू छन् राजदूतले भने भनेर संसदमा नै प्रश्न उठ्यो। अर्कोतर्फ एकजना महानिर्देशकले गधा शब्द प्रयोग गरेर सांसदलाई जवाफ दिएका कुराहरू पनि आएका छन् र आज हामी यसै परिवेशमा इन्डियाको थिचोमिचो अत्याचारका कुराहरूलाई पनि जोडेर व्याख्या गरिरहेका छौँ। इन्डियाले नेपाललाई सहयोग गरेका विषयमा उसले नेपाललाई छुट्याएको बजेटका सम्बन्धमा पनि हामीले चर्चा गऱ्यौँ। तपाईँ अझ विशेष रूपमा चाहिँ कसरी लिनुहुन्छ?
अनि यही विषयमा सुमोदजी म अर्को पनि कुरा जोड्न चाहन्छु। मैले हिजो नै बेलुका एकजना भाइले चाहिँ के लेखेको देखिरहेको थिएँ भने आज चाहिँ ग्रेटर नेपाल डे हो, किन भन्दा 1950 सन्धिको धारा 8 ले चाहिँ ग्रेटर नेपाल कायम गरिदिएको हुनाले यसलाई ग्रेटर नेपाल डे बनाउनुपर्छ। वास्तवमा ग्रेटर नेपाल डे त इन्डिया इन्डिपेन्डेन्ट डे जुन छ नि त्यही दिन हाम्रो पनि हो, किनभने त्यही दिन नै हाम्रो जमिन पनि स्वतन्त्र भएको हो एकैपल्ट। आज चाहिँ जुलाई 31 तारिक हो, यद्यपि 16 गते साउन 16 गते भएको हो। जति बेला चाहिँ 1950 को जुलाई 31 तारिकमा नेपाल र इन्डियाका बिचमा पिस एन्ड फ्रेन्डसिप ट्रिटीमा सही भयो। नेपालका तर्फबाट श्री 3 महाराज तथा प्रधानमन्त्री मोहन शमशेर, जङ्गबहादुर राणा र इन्डियाका तर्फबाट चाहिँ सर्वाधिकार सम्पन्न राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिन्हा, जसलाई छोटकरीमा सिपिएन सिन्हा भनिन्छ,
र सोही सन्धिका कारणले गर्दा इन्डियाले नेपालमाथि अहिलेसम्म पनि यो हैकमवादी नीति लागू गराउँदै आएको छ, होइन?
आएको छ। र आज हामीले सम्झाउनु पर्ने कुरा चाहिँ 1950 को सन्धि नेपालका हितमा अरू ढङ्गले अरू प्रकारले अहितकारी भए पनि यसको धारा 1 र 8 चाहिँ नेपालको पक्षमा छन्। धारा 1 ले जसरी 1923 को सन्धिमा नेपाल र बेलायतले सन्धि गर्दाखेरि दुवै मुलुकले दुवै मुलुकको आन्तरिक र बाह्य स्वतन्त्रतालाई स्वीकार गर्छन् भनेर भनिएको छ, ठिक त्यस्तै यहाँ पनि 1950 को जुलाई 31 भएको सन्धिको धारा 1 मा पनि नेपाल र इन्डियाले एकअर्काको मुलुकको क्षेत्रीय सम्प्रभुता लगायत सम्पूर्ण स्वतन्त्रतालाई स्वीकार गर्छन् भन्दै धारा 8 मा गएर चाहिँ नेपाल र बेलायतले यो मितिभन्दा पहिले जति पनि सन्धि सम्झौताहरू गरेका छन् ती सबै खारेज हुन्छन् भनेर भनेपछि त्यो सबैभित्र त सुगौली सन्धि पनि पर्यो। अनि सुगौली सन्धिलाई नेपाल र इन्डियाले दुवैले हस्ताक्षर गरेर अब यो सन्धि अस्तित्वमा छैन, यो समाप्त भइसक्यो भनेपछि त जमिन त हाम्रो चाहिँ टिस्टादेखि अब अहिले त हामीले पछिल्लो नक्सा निकाल्यौँ, कामरु कामाख्यादेखि रावीसम्म स्वतः नेपालको हुनु पर्यो। तर चाहिँ लाल पूर्जा दिने, जमिनमा टेक्न नदिने। लाल पूर्जा पाएपछि उसको हक भोगभित्र पऱ्यो त्यो, तर जान सकेन। धनी पूर्जा नेपालको हातमा छ। त्यो दिन आज हो, त्यसरी हामीले पाएको दिन सन्धि गरेको दिन।
सर, यो 1950 को सन्धिको हामीले चर्चा गऱ्यौँ नि, यो सन्धिको खास अर्थ रहेन छ कि क्या हो भन्नको लागि त तपाईँले नि भनिहाल्नु भयो, यही सन्धिलाई टेकेर ग्रेटर नेपालको जो नेपाली भूभाग छ, यो पुरानो ऐतिहासिक भूभाग छ, त्यो स्वतः नेपालमा आउने कुरालाई त उसले 1950 सन्धिले स्वीकार्यो भनिरहँदाखेरि अहिले वास्तविकतामा त फेरि इन्डियाकै शासन छ, उसले त्यहाँ छोडेको अवस्था रहेन।
हजुर, स्वीकार्यो। हजुर, हजुर।
अर्को भनेको यस्तै सन्धि त दुई देशको चाहिँ एक अर्काका सम्प्रभुतालाई, स्वतन्त्रतालाई एक अर्काले सम्मान गर्ने, हस्तक्षेप नगर्ने भन्ने कुरा, यिनै कुरा उल्लेख गरेर सिक्किमसँग पनि त इन्डियाले सन्धि गरेको थियो। त्यसलाई त विभिन्न जाल झेल सेना परिचालन गरेर त कब्जा गर्यो। यसको अर्थ यो सन्धिमा उल्लेख भएको छ, सहमति भएको छ र उसले सोही अनुसार हामीलाई व्यवहार गर्छ भन्नुको त खास तुक रहेनछ नि, होइन?
तुक चाहिँ रहँदैन त्यस्तो परिस्थितिमा। जब एक पक्षले अर्को पक्षले एकपक्षीय ढङ्गमा त्यसलाई चाहिँ खतम पार्छ त्यति बेला त केही पनि रहँदैन। तर के भने हामीले चाहिँ कसरी यसलाई उठाउनु पर्यो भने हाम्रो जमिन हामीले चाहिँ 1814 नोभेम्बरदेखि ब्रिटिसहरूको सेनासँग लड्दा जति जमिन गुमायौँ, उसले जितेको जमिनमा कब्जा गरेर चाहिँ शासन गरेको हो र होइन नि। उसले लडाइँ जित्यो, पश्चिमपट्टि जित्यो, काली नदीदेखि पारिपट्टिको भागमा, अरू बाँकीतिर लडाइँ काहीँ पनि जित्न सकेन। तर नजितेको कुरा पनि हारेर सन्धिमा राखेर चाहिँ ज्यादती गर्यो। तर सन्धि त भयो नि। मैले भन्न खोजेको सन्धिबाट गुमेको जमिन सन्धि नै खारेज भएर सन्धिबाटै फर्कियो।
त्यो सन्धि नै खारेज भइसकेपछि स्वतः फिर्ता
1816 को मार्च 4 भएको सन्धिले चाहिँ जमिन गुम्ने, त्यहाँ सन्धि यति भूभाग गुम्ने छ, नेपालले चाहिँ बेलायतलाई छाड्नुपर्ने छ सदाका निमित्त भन्ने कुरा छ। त्यस आधारमा हामीले छाड्नु पनि पर्यो, छाड्यौँ पनि सन्धिमा लेखे अनुसार। अनि 1950 को जुलाई 31 तारिकको नेपाल पिस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल 1 र 8 ले चाहिँ जे कुरा भनेको छ त्यो कुरा चाहिँ नमान्ने।
दुई देश बिचको सन्धि सम्झौताहरू यति महत्त्वपूर्ण हुन्छन् कि त्यो अन्तर्राष्ट्रिय स्तरमा पनि लिगलाइज हुन्छ भन्ने सम्मका हामीले चर्चा गर्छौँ नि, जुन इज्जतसँग देशको प्रतिष्ठासँग पनि जोडिएको हुन्छ, कूटनैतिक मर्यादासँग जोडिएको हुन्छ, यसकारण हुबहु परिपालना गर्नुपर्छ भनिरहँदाखेरि जस्तो तपाईँले भनेको 1950 को सन्धिले सन् 1816को सुगौली सन्धिबाट गुमेको भूभाग स्वत फिर्ता गराएको छ, त्यसमा इन्डियाले नमान्दा पनि हुने रहेछ।
हजुर हजुर
1950को सन्धिले दुई देश बिचको चाहिँ सार्वभौमिकतालाई एकअर्काले सम्मान गर्ने भनेर इन्डिया र सिक्किम बिच पनि सन्धि भएको थियो, त्यो सिक्किमलाई कब्जा गर्दाखेरि पनि फरक नपर्ने रहेछ। अनि इन्डिया र काश्मीर बिच पनि एउटा सहमति भएको थियो संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा, काश्मीरी जनताको स्वतन्त्रताको अपेक्षालाई इन्डियाले बल जफ्ती त्यो अत्याचार गर्न नपाउने भनेर, तर पनि उसले त्यहाँ कब्जा गरेर शासन गर्दा हुँदो रहेछ।
हजुर हजुर।
अन्तर्राष्ट्रिय समुदाय यो कूटनैतिक इज्जत मापन गर्ने तराजु र थर्मोमिटर या कुनै त्यस्तो प्रविधिहरू चाहिँ किन निष्क्रिय छन्?
सर्वोच्च अदालत छ, उच्च अदालत पनि छ, जिल्ला अदालत पनि छ। तपाईँ अन्यायमा पर्नुभयो, म अन्यायमा परेँ भने तपाईँ हामीले सडकमा रोएर म अन्यायमा परेँ न्यायालयले हेरेन भन्न मिल्दैन। तपाईँ हामी मुद्दा लिएर निवेदन लिएर अदालतमा दर्ता गर्नुपर्छ, बहस हुन्छ अनि छिनोफानो हुन्छ भने जस्तै हाम्रो पक्षमा 1950 को सन्धिको धारा 1 र 8 ले बोलिराखेको छ। तर त्यो कुरालाई मान्य गराउनको निमित्त, त्यहाँ उल्लेख भएको कुरालाई पाउनको निमित्त नेपालले अन्तर्राष्ट्रिय अदालतको त कुरै छोडौँ, इन्डियासँग अहिलेसम्म एकपटक कुरा गर्यो? धारा 8 ले के भनेको मोदीजी भनेर हाम्रो चाहिँ अहिले केपी ओलीजी हुनुहुन्छ, उहाँले भन्न सक्नुहुन्छ?
अब केपी ओलीमा आयो नि विषय, नेपाली काङ्ग्रेसको तर्फबाट भएका उपप्रधान मन्त्री उनकै नेतृत्वमा काङ्ग्रेस सरकारमा पनि आएको छ, प्रकाश मान सिंह अनि आरजु राणा लगायतकाहरूलाई इन्डियन राजदूतले भेट्छन्, प्रधानमन्त्री केपी शर्मा ओलीलाई मतलब गर्दैनन् भन्ने तपाईँले जुन एउटा दृष्टान्त स्मरण गर्नुभयो नि, यसको खास कुनै अरू केही छ?
हिजो प्रचण्डले भन्नुभयो। हजुर हजुर।
अहिले हामी केपी ओलीले केही गरेनन् भन्नेमा पुग्यौँ होइन त? जुन स्ट्यान्ड लिनु पर्थ्यो नि त्यो ऐतिहासिक सन्धिका बारेमा के हो प्रश्न गर्न सक्नु पर्थ्यो भन्यौँ नि, अनि अहिले इन्डियन राजदूतले उनलाई चाहिँ उपेक्षा गर्नुको कारणलाई जोड्दा चाहिँ के हो त्यो घटना वास्तविकता?
हजुर। अब यो उनलाई इन्डियनहरूलाई मन परेन, तत्काललाई इन्डियालाई मन परेको व्यक्ति कि त शेरबहादुर देउवा, केपी शर्मा ओली चाहिँ इन्डियाको रुचिभित्र परेका व्यक्ति भएनन्, किनभने उनले सूची नक्सा निकालिदिए। अनि प्रधानमन्त्री पुष्पकमल दाहालको पालामा चाहिँ त्यो 100 रुपियाँको नोटमा चाहिँ पुरानो नेपालको नक्सालाई हटाएर नयाँ नक्सा राख्ने भन्ने जुन मन्त्री परिषदले निर्णय गर्यो, अब त्यो चाहिँ छापिने क्रममा होला भन्ने हामी आशा गरौँ। केपी शर्मा ओलीसँगका मेरा केही असहमतिहरू छन्। एउटा कुरा चाहिँ हामीले ठोकेर भन्नुपर्छ, केपी शर्मा ओली नभएको भए चुच्चे नक्सा कहिल्यै बन्ने थिएन।
त्यो भएकोलाई रातारात दबाउने काम चाहिँ गरियो, पुनः त्यसलाई जीवित गराउने काम चाहिँ नेपाली पक्षबाट हुँदैन थियो।
हुँदैन। अब जुन परिस्थितिमा जे कारणले जस्तो भवितव्य परेर त्यो नक्सा बनाइएको हो, त्यसका अन्तर्वस्तुको खोतल खातल गर्ने काम अहिले होइन। तर के भने केपी शर्मा ओलीमाथि इन्डियाको गलत अथवा चाहिँ वक्र दृष्टि अथवा उसले चाहिँ एउटा चाहिँ रिसको पात्रका रूपमा चाहिँ केपी शर्मा ओलीलाई जुन उसले उभ्याउँछ, त्यो कुरा चाहिँ यसबाट एउटा चाहिँ रोल क्रम मिचेर होइन, हायरार्कीलाई चाहिँ व्यवस्था गरेर इन्डियाली राजदूतले प्रधानमन्त्रीलाई नभेट्ने, उप प्रधानमन्त्रीलाई भेट्ने अनि परराष्ट्र मन्त्रीलाई भेट्ने।
इन्डियाले शेरबहादुर देउवा र प्रचण्डलाई मन पराउँछ भन्ने हुँदा प्रचण्डलाई त फेरि उनको सरकार ढलाएर अनि केपीको बनायो भन्छन् नि, यो के हो त यो?
यो त कस्तो कुरा हो भने इन्डियाले त्यति बेला नरेन्द्र मोदीको चाहिँ शपथमा जाँदाखेरि जब छुट्टै भेट भयो हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालसँग, तत्कालीन प्रधानमन्त्रीसँग, त्यहाँ बाहिर कुरा के आयो भने तपाईँले चाहिँ केपी ओलीसँगको गठबन्धनलाई तोडेर फेरि काङ्ग्रेससँगै गठबन्धन गर्नु राम्रो हुन्छ भन्ने चाहिँ उहाँलाई मन्त्रणा गरियो। त्यो मन्त्रणा कागको फुल चोर्ने केपी शर्मा ओलीले थाहा पाए, ए तँ चाहिँ काङ्ग्रेससँग मिल्ने, मै मिल्छु नि भनेर यो त अप्रत्याशित रूपमा दुईटा चाहिँ प्रतिस्पर्धी पार्टीहरूको चाहिँ गठबन्धन बनेको हो नि।
अनि इन्डियाको इच्छा विपरीत नेपाली काङ्ग्रेस जान सक्छ? किनभने नेपाली काङ्ग्रेस अक्सर इन्डियन निकट ठान्ने गरिन्छ नि विभिन्न प्रवृत्ति घटनाहरूलाई जोडेर, अनि इन्डियाले नरुचाएको शक्तिसँग
होइन, इन्डियन नजिक इन्डियाको नजिकमा त छन् भन्ने कुरा त केपी ओली पनि छन् नि। रातको 12 बजे सामन्त कुमार गोयल इन्डियाको चाहिँ जासुसको प्रमुखलाई परराष्ट्र मन्त्रालयको प्रतिनिधि बिना आफ्नो पार्टीका कोही मान्छे पनि नराखिकन एउटा चाहिँ फर्स्ट क्लास अफिसरसँग देशको सर्वोच्च कार्यकारी प्रमुखले आफ्नो इज्जतको पनि व्यवस्था गर्दै भेटेको त हो नि। किनभने उहाँ इन्डियाको निकट हुनुहुन्न भन्ने कुरा होइन,
महाकाली सन्धि पनि उहाँ समेतको समर्थनमा अनुमोदन भएकै हो, काङ्ग्रेस राप्रपा एक्लै दोषी होइनन्।
उहाँकै सक्रियतामा, उहाँकै चाहिँ भित्री इच्छामा त भएको। त्यस कारणले उहाँ निकट हुनुहुन्न भन्न खोजेको होइन।
तर पनि अन्तर कुन्तरमा तुलना गर्दाखेरि अलिकति भए पनि ठिकै पो हुन् कि भनेर आश गर्ने ठाउँ तपाईँले देख्नुभयो केपी ओलीमा।
केपी शर्मा ओली मलाई चाकडी गर्नु छैन है फेरि उहाँको, तर हामीले विश्वमा देखाउन लायक प्रधानमन्त्री हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
अन्तिममा म एउटा कुरा त भनेरै छाड्छु तपाईँले हवस् भन्दा भन्दै पनि, त्यो कुरा के भने जुलाई 31 चाहिँ ग्रेटर नेपाल डे होइन, बरु हामीले चाहिँ 1950 को अक्टोबर 30 तारिकमा नेपाल र बेलायतको बिचमा पनि सन्धि भएको छ। नेपाल र बेलायत भनेका सुगौली सन्धिकारी पक्ष हुन्, एकापट्टि नेपाल अर्कोपट्टि बेलायत। त्यस कारणले अक्टोबर 30 मा भएको सन्धि नेपाल र बेलायतको बिचको सन्धिमा पनि त्यसको पनि धारा 8 मा सुगौली सन्धि, त्यसमा त झन् प्रस्तावनामा समेत इन्डिया र पाकिस्तान जस्ता दुईटा मुलुक बनेको सन्दर्भमा नेपालसँग भएका सन्धिहरूको अब औचित्य समाप्त भएकोले र नयाँ सन्धि गर्नु आवश्यक देखिएकोले यो सन्धि गरिएको छ भनेर अनि धारा 8 मा गएर चाहिँ सुगौली सन्धि खारेज गरिएको छ भनेको छ। त्यस कारणले हामीले सुगौली सन्धि गऱ्यौँ बेलायतसँग, बेलायतले सुगौली सन्धिलाई अन्त्य गर्यो 1950 को जुलाई अक्टोबर 30 मा। त्यस कारणले त्यो दिनलाई चाहिँ हामीले ग्रेटर नेपाल डेका रूपमा, किनभने त्यो दिन हाम्रो जमिन प्राप्त भएको बेलायती पक्षले दिएको होइन भने हामीले पनि सँगसँगै अगस्त 15 मा त्यो कुरालाई लिन सक्छौँ। तर के भने त्यसो गरियो भने फेरि यहाँ एउटा चाहिँ अर्को किसिमको चाहिँ विवाद सिर्जना हुन्छ। नेपालले पनि अगस्त 15लाई चाहिँ मान्यो, हाम्रो जमिन पनि स्वतन्त्र भएको हो भनेर चाहिँ सरकारी तौरबाट त्यो कुरा उठाइयो भने इन्डियासँग कुनै जवाफ हुँदैन, त्यो आँट त गर्नु पऱ्यो नि।
यो व्यस्तताको बावजुद यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हो, आज यो ऐतिहासिक दिनका दिन बोल्ने अवसर दिनुभयो, यसका निमित्त म तपाईँप्रति आभारी छु।